सोचेर गएको थिएँ त्यो अनुसार भएन भनेको जस्तो सजिलो सोचेर गएको थिएँ त्योभन्दा धेरै गाह्रो चाहिँ भयो।
तपाईँले यस पटक तिब्बत तर्फबाट आरोहण गर्नुभयो है, अनि झर्दा पनि त्यहीबाट।
हजुर। तिब्बतबाट।
अब आरोहणको कुरा गर्दै गर्दा आरोहण सगरमाथा आरोहण गर्छु भन्ने जुन हुन्छ नि एक प्रकारको प्यासन अथवा हबी भनौँ, त्यो चाहिँ कहाँबाट आयो तपाईँलाई?
अगाडि सानो हुँदाखेरि खास गरी इन्सपिरेसन त मलाई पासाङ लामो शेर्पाको ऊबाट होइन, त्यो जीवनी पढ्दाखेरि त्यहाँबाट चाहिँ सगरमाथा चढ्छु भन्ने भयो होइन। र त्यो सँगसँगै कस्तो थियो भने एउटा प्रोग्राम छ त्यो Duke of Edinburgh International Award भन्ने, त्यो प्रोग्रामबाट चाहिँ मैले गोल्ड अवार्ड गरिरहेको थिएँ। अनि त्यसमा चाहिँ एडभेन्चर जर्नीको लागि चाहिँ त्यो थियो र त्यो एकदम च्यालेन्जिङ टास्क गर्नुपर्ने भएकोले चाहिँ मैले त्यसमा चाहिँ एडभेन्चर जर्नीलाई चाहिँ अब एभरेस्ट चाहिँ एडभेन्चर जर्नीमा राख्छु भनेर प्लान गरेको थिएँ एउटा, किनभने एकदम एक्स्ट्रा होस् भनेर। अनि त्यही प्रोग्रामको लागि सुरुमा एभरेस्ट ट्राई गरेको थिएँ र ट्राई गरेँ सुरुमा त अब सक्सेस भइनँ त्यो भुइँचालोको कारणले गर्दाखेरि। अनि त्यस पछाडि सेकेन्ड 2016मा चाहिँ त्यो बेला चाहिँ अब पहिलो आरोहण सफल गरेँ।
अब तपाईँले अघि भन्नुभयो पहिलाको भन्दा यसपालिको अझै गाह्रो, के मानेमा?
कस्तो भेट्यो भने मैले अब तिब्बतबाट चाहिँ अलिकति एकदम त्यो हावा धेर चल्ने होइन, त्यो एउटा गाह्रो भइहाल्यो। र अर्को चाहिँ त्यहाँनिर धेरै पार्ट चाहिँ ढुङ्गामा हिँड्नुपर्ने रहेछ कि। र चाहिँ कस्तो भने हामीले जुन त्यो क्लाइम्बिङ बुट लगाएको हुन्छ र क्लाइम्बिङ बुटमा त क्राम्पम हुन्छ, त्यो काँडा हुन्छ है, र त्यो क्राम्पम लाएर चाहिँ आइसमा हिँड्न त सजिलो, तर ढुङ्गामा हिँड्न त त्यो गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो धेरै ढुङ्गाहरू भएको कारणले गर्दाखेरि चाहिँ र अनि हावा धेरै चल्ने भएकोले गर्दाखेरि तिब्बत चाहिँ मैले नेपालपट्टि भन्दा चाहिँ अलिक गाह्रो भेटेँ।
अनिस, अब भर्खर 24 वर्ष लाग्नुभयो तपाईँ होइन? हामीले अफेयरमा कुरा गर्दा तपाईँले मास्टर्स पनि सकिसक्नुभयो, स्काउटको एउटा सदस्य पनि हुनुहुन्छ, क्रियाशील सदस्य। यसपालि त फर्स्ट स्काउटरकै रूपमा तपाईँ सगरमाथा आरोहण गर्न जानुभयो। यो सबै कुरा गरिरहँदा फ्यामिलीबाट तपाईँलाई सुरुमा चाहिँ सगरमाथा आरोहण गर्न म जान्छु भनिरहँदा कस्तो थियो फ्यामिलीबाट रेस्पोन्स?
अभियसली पनि त्यो अब फ्यामिलीबाट होइन, जस्तै कसैको पनि फ्यामिलीबाट सुरुमा सगरमाथा चढ्न जान्छु भन्दाखेरि हुन्छ त कहीँबाट सुन्न पाइँदैन होइन, किनभने अब रिस्क पुरै हुन्छ र आफ्नो छोराछोरीलाई चाहिँ अब मर्न पठाउनु कुनै आमा बाबुको रहर हुँदैन। त्यो कारणले गर्दाखेरि सुरुमा त एकदमै गाह्रो थियो होइन, नजा भन्ने। तर पछि चाहिँ अब छोराले देखेर सपनाइयो, अब नगई छोड्दैन भन्ने भइसके पछाडि त्यसमा अन्डरस्ट्यान्डिङ त गर्नुपर्ने हो परिवारबाट पनि।
अनि आर्थिक बाटोको कुरा पनि हुन्छ एकदमै।
हजुर हजुर। त्यो बेला अब सुरुचोटि चाहिँ मलाई एकदमै गाह्रो हो। झापाबाट अब सुरुमा अब एभरेस्ट चढ्न खास गरी लाग्ने भनेको सबै गरेर 29देखि 30 लाख लाग्छ होइन, इक्विपमेन्टहरू सबै खर्चहरू गरेर। सुरुमा चाहिँ अब झापाबाट सहयोग राम्रो जुटिया हो होइन, तर जुटिया भन्दा पनि कस्तो भयो भने लगभग समग्रमा सबै चाहिँ जुटेन होइन, समग्रमा सबै चाहिँ जुटेन, तर त्यसमा अब जस्तै सक्ने सहयोग उहाँहरूले त्यस पछाडि गर्नुभयो होइन।
जुट्यो
त्यसमा अब धेरै त्यो सङ्घ संस्थाहरूबाट पनि त्यो बेला सहयोग पाएको थिएँ। र अर्को मलाई च्यालेन्ज के भइदियो भने जति बेला त्यो सहयोगमा गएको थिएँ त्यो बेला चाहिँ भुइँचालो आएर सफल भइनँ। अब दोस्रोचोटि जाँदा फेरि पैसा तिर्नु पऱ्यो होइन, किनभने अब त्यो सुरुचोटिको त अब त्यो एक्सपिडिसन क्यान्सल भइहाल्यो, फेरि अब दोस्रोचोटि जाँदा पैसा तिर्नु पऱ्यो। त्यो मलाई झन् ठुलो एउटा च्यालेन्ज भयो कि। अनि त्यो मलाई झन् ठुलो च्यालेन्ज भइसकिसके पछाडि अब यताउति गरेर एरेन्ज भयो होइन। र अब त्यो बितेको कुरा सम्झिन पनि चाहन्न म होइन, धेरै स्ट्रगलहरू भयो र सफल आरोहण गरेर आएँ। र अब योचोटि जाँदा चाहिँ जे होस् स्पोन्सर भेटेँ मैले होइन। जस्तै योचोटि मलाई बोय स्काउट अफ अमेरिकाबाट चाहिँ फुल स्पोन्सर गरिदिनु भएको थियो एभरेस्ट चढ्नको लागि।
यसपटक चाहिँ।
हजुर
तपाईँले त नेपालको संविधान पहिलो पटक सगरमाथाको चुचुरोमा पनि पुर्याउनु भयो होइन? नेपाल सरकारबाट चाहिँ कस्तो रेस्पोन्स आयो यसपालि? अब त्यतिखेर त केही पनि थिएन होइन, यसपालि के के सहयोगहरू पाउनुभयो कि भएन, के छ?
हजुर। सरकारबाट त्यति सहयोग मैले पाएको छुइनँ, किनभने 2016मा जति बेला त्यति बेला पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँकै हातबाट नेपालको संविधान लिएर सगरमाथा गएको थिएँ म होइन। र सगरमाथा पुगेर आएँ र त्यति बेलै म नेपालको चाहिँ पहिलो स्काउट हुन सफल भएको थिएँ। र त्यो संविधान ल्याएर पछि उहाँलाई नै फिर्ता दिएँ र अब मलाई थाहा छैन त्यो संविधान कहाँ छ होइन, कहाँ राख्नु भएको छ उहाँहरूले, त्यो मलाई केही थाहा भएन अहिले होइन। र पछि अब अहिले सगरमाथा आरोहण जाँदा पनि अब स्काउटतर्फ दोस्रो पटक सगरमाथा आरोहण गरेका थिएँ। र यो क्रममा चाहिँ सरकारबाट जति सहयोग मिल्नुपर्ने हो त्यति सहयोग चाहिँ पाएको छैन।
तपाईँलाई चाहिँ सरकारबाट आशा के थियो यसपार? अब सुरुमा मैले सगरमाथा त्यतिखेर सगरमाथा आरोहण गरिरहँदा त निस्वार्थ भावनाले होइन संविधान पुर्याएँ त्यहाँ, यसपटक मलाई सरकारले के गरिदिन्छ कि भन्ने केही आशा थियो होला नि है?
हजुर हजुर। त्यसमा कस्तो थियो भने जब कि जस्तै संविधान, नेपालको संविधान जुन सगरमाथामा पुर्याएको थियो, मलाई चाहिँ के लागेको छ भने अब मेरो उसमा चाहिँ जस्तै कुनै पनि देशको संविधान सगरमाथामा पुग्नु त्यो सानो कुरा होइन, किनभने कति दुःख ल्याएको संविधान छ। र अब हुन त हो कतिपय राष्ट्र यस्ता पनि छन् विश्वमा जुन जहाँनिर संविधान बिनै चलेका पनि छन् होइन। तर नेपालको स्थितिमा चाहिँ त्यो संविधान पुर्याउँदा यदि अरू कुनै देशको संविधान चाहिँ त्यसरी सगरमाथामा पुगेको थियो भने त्यो सायद अलग्गै हुन्थ्यो होला। र नेपालको संविधान चाहिँ सगरमाथामा पुग्ने पहिलो संविधान बनाएको थियो, किनभने अहिलेसम्म कुनै पनि देशको संविधान सगरमाथामा पुगेको थिएन।
अब यो सबै कुरा गरिरहँदा आरोहण तपाईँको एउटा प्यासन रहर भनौँ, जिन्दगी यसै त चल्दैन, के छ अब अगाडि? अब यसरी नै ट्राभलिङ एक्सपिडिसन गरेरै जीवन निर्वाह गर्ने, नेपालमा त्यसको स्कोप छैन, के सोच्नु भएको छ?
अबको उसमा चाहिँ हेर्दाखेरि जस्तै अब धेरै सुन्ने गर्छु होइन, युवाहरू बेरोजगार भए होइन, विदेशी रोक्नुपर्छ भनेर होइन। तर म चाहिँ यो कुरामा के भन्न चाहन्छु भने मैले पनि मास्टर सकेँ, अब दुईचोटि सगरमाथाको सफल आरोहण गरेँ र नेपाली स्काउटको पहिलो स्काउटमा पनि सफल भएँ, आफ्नो देशको संविधान पनि सगरमाथामा पुर्याएँ र म आफै पनि स्वयं बाहिर जाँदैछु छिटै अब होइन। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सरकारले अथवा हाम्रो नेताजीहरूले चाहिँ युवाहरू बेरोजगार भए बाहिर जानबाट रोक्नुपर्छ, त्यो बोलीमा मात्रै सीमित भइरहेको छ कि अहिले। त्यसलाई बोलीमा सीमित गर्नु भएन होइन, त्यसलाई चाहिँ अब प्र्याक्टिकल्ली चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो नि त। किनभने भनेर मात्रै त हुँदैन, किनभने धेरै मान्छे छन्, जस्तै धेरै मान्छेहरू देख्नु भएको छ मभन्दा क्यापेबल मान्छेहरू हुनुहुन्छ होइन, कसैले डक्टरको पढाइसक्नु भएको छ, कसैले इन्जिनियर पढाइसक्नु भएको छ, इन्जिनियर हुनुभएको छ, डक्टर हुनुभएको छ, तर उहाँहरूले अब हस्पिटलमा भ्याकेन्सी हुन्न, के गर्नु त, त्यत्तिकै अब बेरोजगार भएर बसिरहनु भएको छ होइन। त्यो खालको समस्या त धेरै छ नि त होइन। त्यो कारणले गर्दाखेरि अन्तिममा त्यसको कन्क्लुजन भनेको चाहिँ विदेश जानु नै रहेको छ क्या। तर अब यो कुरालाई कसरी रोक्ने, के गर्ने, त्यो चाहिँ अब सरकारबाट पनि अथवा नेताजीहरूबाट पनि भाषणमा अथवा बोलीमा यो कुरा चाहिँ सीमित रहेको छ।
अब तपाईँ स्काउटमा पनि एकदम क्रियाशील हुनुहुन्छ, के छ त्यतातर्फको चाहिँ तपाईँको योजनाहरू?
हजुर, स्काउटमा गर्दाखेरि अब भर्खरै अस्ति स्काउटको थर्ड नेसनल जेम्बोरी सम्पन्न भयो र त्यो थर्ड नेसनल जेम्बोरीमा अब पहिलो स्काउट अथवा अनि दुईचोटि छड्या भनेर त्यो बेला क्लोजिङ सेरोमनीमा परराष्ट्र मन्त्री प्रदीप गेवालीजी उहाँ जानुभएको थियो र त्यो बेला नेपाली स्काउटले चाहिँ मलाई पराक्रम पद प्रथम भनेर त्यो जुन मेडल थियो त्यो उहाँहरूले हस्तान्तरण गर्नुभयो, जुन चाहिँ अहिलेसम्म नेपाली स्काउटमा कसैले पनि त्यो मेडल पाउनु भएको थिएन। त्यो चाहिँ अब साहसिक क्रियाकलाप गर्नेहरूलाई त्यो मेडल प्रदान गरिन्छ। त्यो कारणले गर्दाखेरि स्काउटबाट आफूले गरेको कामको मूल्याङ्कन उहाँहरूले गरि नै रहनु भएको छ, किनभने स्काउट एउटा भोलिन्टियर अर्गनाइजेसन पनि हो। र त्यसमा अब स्काउटबाटै चाहिँ अब म यो अगस्तको 2 तारिक चाहिँ बाहिर जाँदैछु होइन, त्यहाँ एउटा भोलिन्टियर प्रोग्राममा भनेको अब स्काउटकै लागि चाहिँ केही गर्ने सोचमा छु।
भनेपछि तपाईँ आफूलाई एउटा स्काउटर अनि लुटेल भनेरै चिनाउन चाहनुहुन्छ।
हजुर हजुर।
अब त्यहाँ गएर चाहिँ के गर्ने?
त्यहाँनिर गएर भने जस्तै त्यहाँनिरको स्काउटहरूलाई चाहिँ त्यहाँनिर एउटा क्याम्प रहेको छ गिलविल पार्क होइन, त्यहाँनिर चाहिँ गएर त्यहाँ आउने स्काउटहरूलाई चाहिँ त्यहाँनिर अब त्यो ट्रेनिङहरूमा जस्तो रक क्लाइम्बिङ, वाल क्लाइम्बिङ, क्यानोइङहरू भयो, त्यसमा उनीहरूलाई गाइड गर्ने, ओरिएन्टेसन गर्ने।
अनि यसपल्टको आरोहणमा चाहिँ तपाईँले चुचुरोमा के के पुऱ्याउनु भयो?
यो पल्टको आरोहणमा चुचुरोमा, हजुर हजुर, यो पल्टको आरोहणमा चुचुरोमा पुगेको कुरा भनेको एउटा अमेरिकामा हुन आँट्या वर्ल्ड स्काउट जेम्बोरी, त्यसको लोगो त्यो पुऱ्याइदिएको थिएँ जुन 2019मा हुँदैछ।
हामीले देखे बाहेक
अनि त्यस पछाडि त्यो सँगसँगै नेपाली स्काउटको झन्डा त मसँग छँदै थियो होइन, र नेपाली स्काउट अस्ति जुन तेस्रो राष्ट्रिय जेम्बोरी भयो त्यो जेम्बोरीको लोगो पनि सगरमाथामा पुऱ्याइदिएका थिएँ। र त्यस पछाडि हाम्रो युकेको रानीको फोटो, उहाँको फोटो पनि पुऱ्याइदिएको थिएँ, जुन मैले हिजो भर्खरै यता ब्रिटिस एम्बेसीमा त्यहाँको राजदूत रिचार्ड मोरिस उहाँलाई त्यो फोटो हस्तान्तरण गरिसकेको छु।
कस्तो रेस्पोन्स आयो?
उहाँ एकदमै खुसी हुनुभयो त्यो कुराले होइन, किनभने अगाडि नै उहाँहरूले त्यो लाने भनेर उहाँहरूलाई त्यो कुरा जानकारी थियो। र अगाडि अब म त्यो Duke of Edinburgh International Award जुन युकेकै प्रोग्राम हो र स्काउट पनि अब युकेबाटै सुरु गरेको। अब त्यसमा तपाईँले मलाई अर्को प्रश्न गर्न सक्नुहुन्छ कि तपाईँले अब रानीको फोटो चाहिँ किन लानुभयो त, कारण के थियो भनेर है। र त्यसको उत्तर चाहिँ म के दिन चाहन्छु भने जस्तै त्यसमा एउटा ठुलो कुरा लुकिया छ, त्यो चाहिँ के हो भने म सानै बच्चादेखिको स्काउट होइन, र स्काउटको सुरुवात बेलायतबाटै भएको थियो। र अर्को Duke of Edinburgh International Award जुनको चाहिँ एडभेन्चर जर्नी सक्नको लागि गोल्ड अवार्डको लागि मैले सगरमाथा चढ्ने प्रयास गरेका थिएँ र त्यही प्रयासले गर्दाखेरि आज दुईचोटि सगरमाथा चढेर आएँ। भनेपछि मेरो लाइफ जुन तरिकाले चेन्ज भयो भनेको त्यो कारणको लागि युनाइटेड किङडमलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसली यो Duke of Edinburgh International Award भन्ने प्रोग्राम चाहिँ बेलायतको रोयल फ्यामिलीसँग रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि अब पर्सनल्ली भेटेर धन्यवाद दिन असम्भव छ होइन। त्यो कारणले गर्दाखेरि अब मैले आफूले गर्न सक्ने कुरा चाहिँ गरेँ।
अब फेरि यसपालिकै आरोहणलाई जानुभयो, केही रमाइलो पल अथवा केही डरलाग्दो पल केही सुनाउन लायक छन् भने?
रमाइलो पल भने एकचोटि माथि गएर समिट गरेँ त्यही थियो होइन। र अलिकति अब दुःखको पल चाहिँ भने कस्तो थियो भने मैले जति बेला समिट गरेँ त्यति बेला चाहिँ मौसम एकदमै खराब थियो होइन, हिउँ परिरहेको थियो, हावा चलिरहेको थियो। त्यो कारणले हजुर 11:35 गरेको थिएँ।
बिहान पख तपाईँ जानुभएको थियो।
त्यो कारणले गर्दाखेरि एकदमै गाह्रो भयो र फर्केर आउँदाखेरि चाहिँ एकदमै गले जस्तो भयो। र त्यो म माथिबाट समिटबाट फर्केर 7000 मिटरमा आउनुपर्ने मान्छे मौसम बिग्रेकोले गर्दाखेरि 8300 मिटरमै त्यो बेला बसेँ म राति होइन। एक रात त्यहीँनिर बसेँ अनि भोलिपल्ट फर्केर तल आएँ। त्यो कारणले गर्दाखेरि एकदमै उ थियो र अलिकति मैले अघि भने त्यो अब ढुङ्गाहरू हावा चल्ने कारण त्यो कारणले गर्दाखेरि एकदमै गाह्रो भएको थियो। अनि फर्किन्छु कि फर्किन्न जस्तो पनि त्यो फिल चाहिँ भइरहेको थियो। त्यो सोच्दै उ गर्दै अनि तल आइपुगेँ।
अब फेरि माउन्ट एभरेस्टको आरोहण गर्ने योजना रहर अझै छ कि छैन कि सकियो, के छ?
माउन्ट एभरेस्टको आरोहण गर्ने रहर त सकिया त छैन होइन। एकचोटि चाहिँ अब मलाई नेपालपट्टिबाट चढेर चाइनातिरबाट उठ्ने एउटा त्यो रहर छ र सँगसँगै अब बाहिर देशमा रहेको एक दुईवटा हिमाल पनि चढ्ने सोचमा छु।
भन्छ नि त अब जीवनै एउटा सगरमाथा हो। अब त्यो सगरमाथा चढ्नु र जीवनको सगरमाथा चढ्नुमा फरक हुन्छ। त्यो सगरमाथा चढ्न पैसा पनि खर्च हुन्छ, सँगसँगै जीवन पनि रिस्क हुन्छ भन्छन्, यसमा के भन्नुहुन्छ?
यसमा के भन्छु भने अब तपाईँले भन्नुभएको कुरा एकदमै सही हो होइन। जीवन एउटा सगरमाथा छ होइन। सगरमाथा चढ्नुभन्दा पनि ठुलो च्यालेन्ज भनेको त्यहाँ चढ्ने पैसा जुटाउनु चाहिँ ठुलो च्यालेन्ज रहेको छ होइन। त्यो कारणले म के भन्छु भने अब एकचोटिको मान्छेको जिन्दगी एकचोटिकै हो होइन। त्यो कारणले गर्दाखेरि अब मैले चाहिँ अहिले अब पैसा कमाउने होइन, लाइफ सेटल गर्ने त्यतातिर सोचेको छुइनँ। तर कहिलेकाहीँ सोच्दा लाग्छ मैले गलत त गरिरहेको छुइनँ त्यो गरेर जस्तो पनि लाग्छ कि अब लाइफ कसरी सेटल गर्ने त्यो नसोचेर। तर फेरि अर्को कुरा के सोध्छु भने जस्तै अब सगरमाथा आरोहण गर्ने होइन, हिमाल आरोहण गर्ने त्यो कुराले अब जिन्दगीमा कुनै एउटा काम चाहिँ होइन राम्रै काम गरेर चाहिँ मर्न पाइयोस् होइन।
अब अहिले धेरै युवाहरूमा गिनिज बुकको नाम लेखाउने जुन हुटुटी चलिरहेछ, तपाईँमा चाहिँ कुनै यही एक्सपिडिसनहरूकै माध्यमबाट गिनिज बुकमा नाम लेखाउने चाहना त्यो छ कि छैन?
हजुर हजुर। होइन, गिनिज बुकमा सायद कुनै मैले वर्ल्डै रेकर्ड बनाएँ भने पनि मैले गिनिज बुकमा चाहिँ म नाम लेखाउन त्यो प्रोसेस गर्दिनँ। किनभने मैले जे काम अहिलेसम्म गरिरहेको छु गिनिज बुकमा लेखाउने त्यो सोचले मैले गरेको छुइनँ। र
अनि अब यही सगरमाथा आरोहण लगायत पर्यटन प्रवर्धनसँग रिलेटेड धेरै कामहरू नेपालमा छन्, पर्यटकीय क्षेत्रहरू धेरै छन् होइन। यी क्षेत्रहरूको प्रवर्धनका लागि, विकासका लागि सरकारले तपाईँहरू जस्ता युवाहरूलाई परिचालन गरेर, प्रयोग गरेर पनि त पर्यटन प्रवर्धनमा धेरै सहयोग गर्न सक्छन् होइन, नेपाललाई अझै माथि पुर्याउन सक्छन्। यसमा चाहिँ सरकारले कसरी जाँदा राम्रो हुन्छ, युवाहरूले पनि रोजगार पाउँछन्, तपाईँहरू जस्तो युवाले अब विदेश जानु पर्दैन, जुन सोच तपाईँहरूले बनाइरहनु भएको छ।
त्यसमा चाहिँ सर्वप्रथम म के भन्न चाहन्छु भने जुन बेला मैले सगरमाथा चढेँ है, मसँग घरमा पनि एउटा जुत्ता छ कि त्यो जुत्ता चाहिँ मैले सिंहदरबार धाउँदा धाउँदा फटाएको छु कि। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने म चाहिँ एकदमै सिंहदरबार धाउँदा धाउँदा गभर्मेन्टको कामदेखि चाहिँ फ्रस्ट्रेट भइसकेको मान्छे हो होइन। किनभने तपाईँ आफै सोच्नु, एउटा जुत्ता मैले सिंहदरबार धाउँदा धाउँदा फटाएँ भनेपछि मैले कति त्यहाँनिर कुदेँ होला त्यो कुराको लागि होइन। जस्तै धेरै कुराहरू आयो होइन।
त अब सरकारले चाहिँ अब पुरानो तरिकाले पुरानो प्रोग्रामहरूलाई इम्प्लिमेन्ट गर्नुभन्दा पनि जस्तै अहिलेको युवाहरूको चाहना के छ त होइन, अहिलेको युवाहरूलाई के चाहिएको छ, त्यो तरिकाले चाहिँ नयाँ खालको प्रोग्रामहरू लन्च गर्नु पर्यो। जस्तै अब हामीले हेर्छौँ धेरै हिमालहरू नेपालमा छ नि त, जस्तै तर यो हिमालहरू चाहिँ नेपालीभन्दा पनि बढी बाहिरको पर्यटकहरूले आएर चढाएका छन् कि। तर अब सरकारले चाहिँ कस्तो प्रोग्रामहरू ल्याउनु पर्यो भने नेपाली युवाहरूलाई नै चाहिँ हिमाल आरोहण गर्नको लागि मोटिभेट गर्नु पर्यो। किनभने धेरै हिमाल त नेपालमा छ। जस्तै हेर्नु तपाईँ इन्डियाको हरेक साल स्कुलको कलेज पढ्ने विद्यार्थीहरूलाई होइन, एनसिसीको लागि, स्काउटको लागि इन्डियन गभर्मेन्टले जहिले स्पोन्सर गरेर सगरमाथा आरोहण गर्नको लागि पठाउँछ। तर नेपालमा सगरमाथा छ, नेपाल गभर्मेन्टले कहिले कुनै कलेज पढ्ने स्टुडेन्टहरूलाई, कुनै स्काउट्सहरूलाई चाहिँ स्पोन्सर गरेर चाहिँ सगरमाथा आरोहण गरेर पठाएको सुनेका छैनौँ नि हामीले। त्यो खालको प्रोग्राम चाहिँ गभर्मेन्टले इम्प्लिमेन्ट गर्नु पर्यो। त्यो खालको प्रोग्राम गभर्मेन्टले इम्प्लिमेन्ट गर्यो भने धेरै नेपाली युवाहरूले आरोहण गर्नेछन् सगरमाथा र अन्य हिमालहरू पनि। र धेरै युवाहरूले त्यो सगरमाथा अरू हिमाल आरोहण गर्नु भनेको चाहिँ अनि मात्रै चाहिँ हामी गर्व गर्न सक्छौँ कि हाम्रो देशमा धेरै हिमालहरू छ भनेर। तर अहिले त हाम्रो देशमा धेरै हिमाल छ नि, तर आरोहण चाहिँ धेरै विदेशी पर्यटकहरूले गरेको हामी सुन्छौँ। त्यो कारणले गर्दाखेरि गभर्मेन्टले चाहिँ जस्तै अब इन्डियाको जुन प्रोग्राम छ नि, जस्तै अब स्कुलको स्टुडेन्ट, कलेजको स्टुडेन्टहरूलाई स्पोन्सर गर्ने, जस्तै हरेक साल हामी देख्न पाउँछौँ 19-20 जनाको एउटा स्टुडेन्टहरूको ग्रुप आएको हुन्छ सगरमाथा आरोहण गर्न, जसलाई चाहिँ फुल्ली इन्डियन गभर्मेन्टले स्पोन्सर गरेको हुन्छ। तर नेपालमै सगरमाथा छ, तर हाम्रो गभर्मेन्टलाई हामीले स्पोन्सर गरिदिनु, म हिमाल आरोहण गर्न जान्छु भनेर त्यहाँ अब प्रपोजल लिएर गयो भने त्यो प्रपोजल कि त कुनै दराजको कुनामा रहन्छ होइन, कि त सगरमाथा आरोहण गरेर त्यो मान्छे फर्किसक्दा पनि त्यो प्रपोजल पल्टाएर फेरि आउँदैन। समस्या त्यो रहेको छ।
अब अन्त्यमा सगरमाथा कस्तो रहेछ, उसको सुन्दरतामा के कति ह्रास आएर रहेछ, एकदम फोहोर भइसक्यो सगरमाथा भन्ने कुराहरू हामी सुनेर आउँछौँ होइन। अब यसपालि पहिला नेपालबाटै जानुभयो, यसपालि तिब्बत तर्फबाट जानुभयो, के छ अझै सरकारले चाहिँ त्यसको सौन्दर्यता बढाउनलाई अझै त्यो क्लिनलिनेस क्याम्पेनहरू चलाउनु पर्ने अथवा के छ अझै सहज बनाउनलाई त्यसको?
त्यसमा मलाई जहाँसम्म लाग्छ सगरमाथामा जुन फोहोरको कुरा छ, फोहोरको कुरा त्यो कुरा चाहिँ मलाई त्यति लाग्दैन, सगरमाथा फोहोर छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने हामी त्यहाँनिर सगरमाथा जाँदाखेरि अब म पनि चढ्न गएँ त्यहाँनिर, अब हामीले पनि त्यहाँनिर कुनै फोहोरहरू त्यस्तो फाल्दैनौँ, आफूसँग भएको सामान आफैसँग लिएर आउँछौँ। र अर्को कुरा त्यहाँनिर के देख्छु भने त्यहाँनिर अब भएको जुन अब शेर्पा दाईहरू हुनुहुन्छ होइन, उहाँहरू सँग हिँड्दा पनि होइन, अब जस्तै काहीँ फोहोरहरू छ भने होइन, उहाँहरूले त्यो सजेस्ट गर्नुहुन्छ कि। त्यो कारणले गर्दाखेरि सगरमाथामा त्यस्तो फोहोर चाहिँ छ जस्तो लाग्दैन। तर अब मलाई चाहिँ के लाग्छ भने जुन खालको फेसिलिटीहरू छ नेपालतिरबाट चढ्दाखेरि गभर्मेन्टले त्यो फेसिलिटी त दिएकै छ, किनभने अब जुन अब रेस्क्यु फेसिलिटीहरू भयो होइन, र त्यो सँगसँगै हिमाल चढ्न जाने मान्छेहरूलाई जुन दिने सुविधा गभर्मेन्टबाट छ, त्यो सुविधा त राम्रै छ। तर अब अलिकति कस्तो भयो भने अब नेपालीहरू सगरमाथा आरोहण गर्दा चाहिँ अलिकति कम खर्च राख्दै त्यो चाहिँ धेरै राम्रो हुन्छ।
अन्त्यमा अनिस, अब पहिलाको अनिस सगरमाथा पहिलोचोटि आरोहण गर्नुभन्दा अगाडिको अनिस लुइटेल अनि पहिलोपटक सगरमाथा आरोहण गरेर आइसके पछाडिको अनिस लुइटेल र अहिले त अब तपाईँले वर्ल्ड स्काउटको जुन लोगो छ जम्बरी हुन लागेको छ त्यसको पनि लोगो लगेर राख्नु भएको छ, अहिले त सेलिब्रेटी भइसक्नु भयो होला। के छ त्यतिखेरको त्यो लाइफको हुन्छ नि अनुभव र अहिलेकोमा केही फरक छ अथवा के छ, कस्तो फिल गर्नुहुन्छ?
हजुर, अगाडिको लाइफ र अहिलेको लाइफमा भनेको अब अगाडि सगरमाथा चढेको थिइनँ होइन, अहिले सगरमाथा चढेँ, त्यो एउटा डिफ्रेन्स पाएको छु होइन। र कस्तो भने अब अगाडि म अब अगाडि हजुर सोसियल्ली त त्यो धेरै चेन्जेसहरू आएको छ होइन, किनभने अब झापा जिल्लाबाट पनि सगरमाथा आरोहण गर्ने अब पहिलो नै भएँ म होइन, किनभने पहिलोचोटि झापा जिल्लाबाट सगरमाथा आरोहण कहिले गरेको थिइनँ।
सोसियल्लीको कुरा गर्दा हुन्छ नि एउटा प्रेस्टिज अथवा
त्यो कारणले गर्दाखेरि अब आफ्नो जिल्लामा भयो सबैतिर एउटा ठुलो डिफ्रेन्स चाहिँ मैले पाएको छु होइन। र त्यो ठुलो डिफ्रेन्स पाएको छु र कस्तो हुँदो रहेछ चेन्जेस चाहिँ आयो होइन, र त्यो चेन्जेसलाई जोगाउन चाहिँ एकदमै गाह्रो पर्दो रहेछ कि होइन। जस्तै अब जुन अनिस म अगाडि थिएँ र जुन अनिस अहिले छु होइन, मैले पर्सनल्ली हेर्दा त मेरो लागि त्यति ठुलो डिफ्रेन्स को रूपमा मैले त्यो कुरालाई लिएको छुइनँ, किनभने अगाडि मैले जुन तरिकाले लाइफ स्पेन्ड गरेको छु अहिले पनि त्यही तरिकाले लिइरहेको छु र आउने दिनमा पनि त्यही तरिकाले नै लाइफ स्पेन्ड गर्दै अगाडि जानेछु होइन। त्यो कारणले गर्दाखेरि तर सोसियल्ली चाहिँ अलिकति चेन्जेस चाहिँ पाएको छु मैले।
सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले।
हजुर हजुर।
भद्रपुर नगरपालिकाको पनि तपाईँ मेयर जीवन कुमार श्रेष्ठको सल्लाहकार हुनुभएको छ। जाँदा जाँदै त्यसको पनि धेरै धेरै बधाई तपाईँलाई, अनि सगरमाथा आरोहणको पनि धेरै धेरै बधाई। अन्त्यमा आम नेपाली युवाहरूलाई तपाईँको तर्फबाट अनि जो सगरमाथा आरोहण गर्न चाहनुहुन्छ उहाँहरूलाई के के प्रिकसनहरू अप्नाउनुपर्छ अनि के के व्यवस्थापनहरू गर्नुपर्छ, यो गरेर जाँदाखेरि एकदम सहज हुन्छ भन्ने जस्तो लाग्ने सुझावहरू छन् भने दिन सक्नुहुन्छ?
त्यो कुरा म एउटै सजेसन दिन्छु होइन, त्यो सगरमाथा आरोहण गर्दा पनि काम लाग्छ र सबै नेपाली युवाहरूलाई पनि काम लाग्छ। हामी युवाको अहिले सबैभन्दा ठुलो समस्या भनेको फ्रस्ट्रेसन छ होइन। त्यो सम्पूर्ण नेपाली युवाकै समस्या हो कि। त्यो फ्रस्ट्रेसन कसरी आएको छ भने अहिले हामी पढ्छौँ है, अब घरमा सानो अब के अरे अब बुवा आमाले दुःख गरेर होइन कति पैसा खर्च गरेर पढाउनुहुन्छ, पढाइसक्छौँ हामी, पढाइसके पछाडि केही गर्न खोज्छौँ, केही गर्न खोज्दाखेरि हामी सफल हुन्नौँ कि। त्यो भए पछाडि हामी टोटल्ली फ्रस्ट्रेट भएर धेरै बस्ने गर्छौँ। र म के भन्न चाहन्छु भने फ्रस्ट्रेसन भन्ने कुरालाई बिर्सिदिनु पऱ्यो हामीले होइन। किनभने अब जस्तै हामीले कुनै काम गरिरहेछ, असफल भइयो र हामी फ्रस्ट्रेट भएर बस्यो भने हामी त्यो सफलै हुन सक्दैनौँ लाइफमा। र त्यो कारणले गर्दाखेरि अब एकचोटि प्रयास गर्ने, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि गर्ने, बिसैचोटि गर्नुपर्छ गर्ने कि बिसैचोटि असफल भयो भने पनि त्यो कुरालाई छोड्नु भएन, तर एकचोटि गएर सफल चाहिँ अवश्य हुन्छ होइन। जस्तै अब इक्जाम्पल म एउटा के दिन चाहन्छु भने 2015मा जुन भुइँचालो आएर म सगरमाथाबाट फर्केँ, त्यत्रो पैसा खर्च भएको छ, म फेरि असफल भएँ भनेर चाहिँ म फ्रस्ट्रेट भएर बसेको भए आज दुई दुईचोटि सगरमाथा चढ्न सक्ने नै थिइनँ होइन। तर मैले नेक्स्ट ट्राई दिएँ र नेक्स्ट ट्राईमा सक्सेस भएँ र सगरमाथाको आरोहण सफल गरेर आएँ। त्यो कारणले गर्दाखेरि फ्रस्ट्रेसनलाई भुलिदिउँ। केही कुरा गरिँदैछ भने असफल भइयो भने फेरि त्यो कुरालाई फेरि नेक्स्ट ट्राई, नेक्स्ट ट्राई दिँदै 20-25 चोटि भए पनि प्रयास गऱ्यो भने फाइनली सक्सेस हुन्छ हुन्छ, त्यसमा कुनै दुविधै छैन होइन। म त्यही कुरा चाहिँ सम्पूर्ण युवा साथीहरूलाई चाहिँ भन्न चाहन्छु।
हस्, thank you very much समय र संवादका लागि।
हजुर, हस्, धन्यवाद।